दर्शकवृन्द, गत वैशाखको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा सुरुवाती 4 दिनमा आउटस्ट्यान्डिङ बक्स अफिस कलेक्सन गरेर आज पाँचौं दिन प्रवेश गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले हामीले एक्सपेक्ट गरे भन्दा पनि बढी कलेक्सन गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सुलक्षण भारतीको कथा तथा निर्देशनमा निर्माण भएको सोसल ड्रामा थ्रिलर जनरमा आधारित चलचित्र हो बोक्सीको घर। यस चलचित्रको शीर्ष भूमिकामा हामीले केके अधिकारी, सुपला सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बराल, सबिन बास्तोला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, त्यसैगरी अमृत चापागाईको सम्पादन छ। सुनिल छेत्रीको कोरियोग्राफी रहेको चलचित्रमा प्रकाश सपुतको संगीत छ। केके अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा केकेको पिताजी बद्री अधिकारी हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा राज घिमिरे हुनुहुन्छ। झण्डै 1 घण्टा 50 मिनट लामो यो चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको छ। चलचित्रको वर्ड अफ माउथ स्ट्रङ भएकै कारण चलचित्रको सोजहरू पनि दिन प्रतिदिन वृद्धि भइरहेको छ। पहिलो दिन यस चलचित्रले नेपालभरिबाट झण्डै 80 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा झण्डै 1 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले जनाएको छ। यानि कि चलचित्रले सुरुवाती 2 दिनमा नेपालबाट मात्रै 2 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, चलचित्रको तेस्रो र चौथो यानि कि आइतबार र सोमबारको बक्स अफिस कलेक्सन पनि रिभाइज भएर सार्वजनिक भएको छ। हामीले पाएको अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा स्ट्रङ होल्ड बनाएर राख्न सफल भएर आइतबार नेपालबाट मात्रै 53 लाखको धमाकेदार ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ भने चलचित्रले हिजो चौथो दिन सोमबार पनि बक्स अफिसमा 41 लाखको शानदार ग्रस कलेक्सन गर्न सफल भएको रिपोर्ट आएको छ। यानि कि चलचित्रले सुरुवाती 2 दिनमा 2 करोड 30 लाख कमाएको थियो भने तेस्रो र चौथो दिनमा 94 लाखको ग्रस कलेक्सन गरेको थियो। यसैका साथ चलचित्रको सुरुवाती 4 दिनको all Nepal total gross box office collection हुन पुग्छ 3 करोड 24 लाख। दर्शक महानुभावहरू, चलचित्रको आज पाँचौं दिन चलिरहेको छ। चलचित्रको आजको पनि अकुपेन्सी राम्रै रहेको छ। मर्निङ सोको तुलनामा अहिले भने अकुपेन्सीमा वृद्धि भएको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र बोक्सीको घरले आज पाँचौं दिन बक्स अफिसमा झण्डै 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट झण्डै 1 करोड हाराहारीमा रहेको थियो। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2 करोड बढी कमाउनु पर्ने थियो, जुन चलचित्रले सुरुवाती 2 दिनमै कमाएर अलरेडी बक्स अफिसमा हिट भइसकेको छ र अब सुपर हिटको रोडमा छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ यो चलचित्रले life time box office collection कति करोडको गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।